हेलो सागर, के हो के तिमी त मलाई फोन पनि गर्दैनौ, केही वास्तै गर्दैनौ त। तिमी कहाँ छौ अहिले?
म सहर आइसकेँ।
अनि सहर आइसकेपछि पनि मलाई सम्झेनौ है तिमीले?
सम्झेको छु सलिना, सम्झेको छु। तिमीसँग भेटौँ, तिमीसँग कुरा गरौँ भनेर अहिले म कोठाबाट अलिकति बाहिर निस्केको छु। अब मैले फोन गर्नुभन्दा अगाडि पनि तिम्रो फोन आयो। अनि कहाँ छौ तिमी अहिले?
कहाँ हुनु नि सागर, म त सधैँ तिमी पहिला बस्ने कोठाको वरिपरि आएर तिमी बस्ने घरलाई लुकी लुकी हेर्छु। यदि तिमी सहर आइसकेको भए तिमीलाई कतै देख्छु कि भन्ने आश गर्छु, तर तिमीलाई कहिले
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने आखिरमा भने साथीहरू फेरि सागर र कान्छीको जीवनमा समस्या नै समस्या उत्पन्न भइसकेको छ साथीहरू। अब भने सलिनाको कारणले गर्दाखेरि नै पहिले भने कान्छी र सागरमा फाँट आएको थियो भने साथीहरू सागरले माफ मागेको थियो त्यो बेला भने साथीहरू, तर अहिले आएर भने साथीहरू वास्तवमा भन्नुपर्दा सागरले फेरि पनि गल्ती गर्नै लागेको छन्।
देख्दिनँ। म त अहिले पनि तिमी बस्ने घरकै वरिपरि छु। तिमी ठ्याक्कै कहाँ छौ अहिले भन त?
म पनि हामी बस्ने घरको वरिपरि नै छु। अब यति भेट्दा कान्छीले देख्न सक्छन्, त्यही भएर म बस्ने एरियाभन्दा तिमीलाई टाढा कतै भेट्न चाहन्छु सलिना।
हुन्छ सागर, तिमी जहाँ भन्छौ म त्यहीँ आउँछु। कहाँ हौ भन त?
तिमी त्यो किडनी स्कुलभन्दा पछाडिपट्टिको सल्लाह गरेर आऊ।
हुन्छ सागर, हुन्छ, म आइहाल्छु। तिमी पनि चाँडै आऊ ल।
हुन्छ हुन्छ, तिमी त्यहाँ जाँदै गर, म आइहाल्छु।
ओ my God, मेरो सागर मलाई भेट्न आउँदैछ। अब म सागरलाई आफ्नो मनको कुरा जति सबै
साथीहरू आखिरमा भने सागरले फेरि सलिनालाई भेट्न लागिसकेका छन्। आखिर किन यसरी सलिनाले फसाउँदैछन् त साथीहरू सागर र कान्छीलाई? सागर र कान्छीको जीवनमा किन यसरी काँडा बनेर आइरहेको छन् त? अब भने कान्छीले देखिसकेपछि साथीहरू पक्कै पनि यसले कस्तो रूप लिन्छ त सागर र कान्छीमा के फेरि पहिलेको जस्तै सम्बन्ध बन्छ त? आखिर के हुन्छ त साथीहरू, हेर्दै जाउँ साथीहरू।
भन्छु।
साथीहरू सागरले सलिनालाई भेट्नको लागि पछाडिपट्टिको सल्लाहघारीमा बोलाइसकेका छन् साथीहरू, तर वास्तवमा भन्नुपर्दाखेरि कान्छी पनि सागरको पछि पछि गर्दै आएका हुन्छन् साथीहरू। यो कुरो सबै देखिसकेपछि आखिर सागरको र कान्छीको बिचमा समस्या के कस्तो आउँछ त साथीहरू? धेरै पटक कान्छीले सागरलाई माफ दिइसकेका छन्, बारम्बार गल्ती दोहोऱ्याउँदाखेरि के अब सम्बन्ध विच्छेद यानि कि डिभोर्सै हुने हो कि के हुन्छ त साथीहरू? यो हेर्नु, यो चाहिँ अब साथीहरू अन्तिमसम्म हेरेर बुझ्नुपर्छ।
साथीहरू, आउने बित्तिकै सलिनाले सागरलाई अङ्गमाल गरेको छन् भने साथीहरू, वास्तवमा भन्नुपर्दा अब कान्छीले पछि पछि निगरानी गरिरहेको छन् सागरको। साथीहरू, अब भने के हुन्छ त यहाँनिर, के कुराकानी हुन्छ त साथीहरू, एकैछिन सुनौ। मन पराउने साथीहरू भिडियोलाई लाइक पनि गरौँ।
सलिना, के गरेकी के तिमीले यो? हामी मात्र साथी हौँ, यस्तो गर्न मिल्दैन र यस्तो कुरा मलाई मन पनि पर्दैन। मलाई मन पर्दैन भन्ने कुरा थाहा हुँदा हुँदै यस्तो किन गर्छौ कि? यस्तो नगर त।
तिमीलाई नगरेर कसलाई गरौँ त सागर? म कति धेरै तडपिएको छु भन्ने कुरा तिमीलाई के थाहा? म तडपिएको छु तिमीलाई थाहा छैन सागर।
थाहा छ हो, थाहा छ, मलाई राम्रोसँग थाहा छ, तर तिमी के को लागि तर्पिन्छौ यो कुरा चाहिँ मलाई थाहा छैन कि।
तिमी निष्ठुरीलाई त किन थाहा हुन्थ्यो त नि?
ल भयो, ल भयो, यो कुरा गर्दै नगरौँ। अनि के छ हालखबर भन त, काम पायो त?
पाएँ सागर, पाएँ। एउटा अफिसमा काम पाएँ अनि एउटा सानो बस्ने कोठा
अब भने साथीहरू, यता भने सलिनाले बच्चैदेखि सागरलाई मन पराउँथे, तर अब सबै कुरा भन्छु भनेर सलिना आएका छन्। तर यतै कतै बस्दा सागरलाई श्रीमतीको डर हुन्छ भनेर सलिनाले भनेका छन् र सलिनाले आफ्नै कोठा लाने निदो गर्छन्। त्यसैपछि साथीहरू, कान्छीले पछाडिबाट देखिसकेपछि अब के हुन्छ त साथीहरू सलिना अनि सागरको।
पनि लिएकी छु। अब तिमीलाई मलाई भेट्न मन लाग्यो भने मेरै कोठामा आउँदा हुन्छ, जहाँ हामीलाई तिम्रो बुढीले त के कसैले पनि भेट्न सक्दैन र देख्न पनि सक्दैन सागर।
ए ल ठिक छ, खुसी लाग्यो, काम पाएछौ, कोठा पनि लिछौ, अब त तिमीलाई सजिलो भइहाल्यो। अब कहिलेकाहीँ केही गरी अप्ठ्यारो पऱ्यो भने मलाई फोन, तर हरेक टाइम मलाई फोन गरेर म्यासेज गरेर दुःख दिने काम चाहिँ नगर है।
हुन्छ सागर, हुन्छ। सागर, तिमीलाई यहाँ उभिएर गफ गर्न अप्ठ्यारो लागिरह होला, कतै तिम्रो श्रीमतीले देख्छ कि भनेर डर पनि लागिरह होला।
साथीहरू, पक्कै पनि सागर एकदमै महान छन्, सबै कुरा बुझ्छन्। साथीहरू, कसैले पनि दुःख परेको देख्न चाहनन् र सलिना पनि यस्तै दुःखमा छिन्। अनि साथीहरू, एक त बच्चाकै साथी हुन् भनेर सबै कुरा के कस्तो रहेछ भनेर भेट्नका निम्ति आउँछन् भने साथीहरू, तर यतिकै बेला बखतमा भने कान्छी आएर सागरको निगरानी गरिरहेको हुन्छन्। ताकि अब के हुन्छ त यसको नतिजा साथीहरू, एकैछिन हेरौँ। सागरको गल्ती छ कि छैन साथीहरू, कमेन्ट बक्समा प्रतिक्रिया दिन नभुल्नुहोला।
हिँड, म तिमीलाई मेरो कोठामा लान्छु अनि उतै बसेर गफ गरौँला। मैले तिमीलाई मेरो कोठा देखाएँ भने पछि तिमीलाई भेट्न आउन नि त सजिलो हुन्छ नि। हिँड जाउँ।
तर सलिना, तिमी मात्रै बस्ने कोठामा म कसरी जाउँ? मलाई त अप्ठ्यारो भइहाल्छ।
अप्ठ्यारो मान्नु पर्दैन के सागर, मैले नै तिमीलाई जाउँ भनेपछि तिमीलाई के को अप्ठ्यारो भन त? प्लिज सागर, जाउँ न प्लिज।
तर सलिना, कान्छीले थाहा पाइन् भने हुँदैन हुँदैन, म त जान्न।
थाहा हुँदैन क्या सागर, थाहा हुँदैन। बरु हामी यहीँ गफ गरेर बसिरह्यौँ भने चाहिँ थाहा हुन सक्छ। मेरो कोठामा हिँड, मेरो कोठामा
साथीहरू, पक्कै पनि सलिना भने एकदम स्वार्थी छन्। साथीहरू, यस्तो मान्छेले कहाँ कतिखेर फसाउँछन् थाहै पनि हुँदैन। र त्यसै बखतमा भने साथीहरू, अब भने सागरले आफ्नै रुम यानि कि कोठा लानका लागि अनुरोध गर्छन्, यानि कि लान्छन् र सागर पनि त्यतिकैमा जान्छन्। र त्यसैपछि भने कान्छीले सबै कुरा हेरिरहेको हुन्छन्, तर पनि हेरौँ के हुन्छ अब।
गएर मजाले ढोका थुनेर गफ गरेपछि कसरी थाहा हुन्छ भन त? प्लिज सागर, हिँड न जाउँ,
हिँड नि त हिँड।
हिँड। आज म कति धेरै खुसी छु सागर, तिमी सोच्न पनि सक्दैनौ होला। जसरी तिमी अस्ति नै जङ्गलमा हराएर तिमी त्यस्तो आपतमा हुँदाखेरि तिमी र कान्छी छोरीहरूसँग भेट्दाखेरि जति खुसी थियौ नि, त्यस्तै खुसी छु सागर आज म तिमीलाई भेटेर। बुढा, बुढा,
सागर।
साथीहरू, अब भने कान्छीले देखिसकेका छन् सलिना अनि सागर। कान्छीले जे पनि पहिले भनेका थिए, अबदेखि सलिनाको सङ्गत गर्दै नगर्नु भनेर भनेका थिए र त्यसै गरी नै माफ दिएका थिए भने अहिले सागरले सलिनालाई भेटेपछि साथीहरू सबै देखिसकेको छन् कान्छीले। अब के हुन्छ त साथीहरू सागर र कान्छीको बिचमा, यानि कि कान्छीले सलिनालाई के गर्छन् त? अब भने हेर्नका लागि साथीहरू आउने एपिसोडमा हेर्नुपर्ने हुन्छ र अहिलेको एपिसोड एकदमै छोटो बनेर आएको छ कान्छी सिरियल। अब थोरै हेरौँ साथीहरू।